आन्दाेलन भाेग्नेकाे कथा हाे कि आन्दाेलन गर्नेकाे कथा हो हैन? यो पनि अब के अरे अहिले अनुमानहरू मात्र लगाउने काम भइरहेको छ। बाउन्डरी हुँदैन खासमा कलाकारहरूको। अब बाउन्डरी तोड्ने किसिमको माहौल बमबहादुरले बनाउनु पनि सक्छ।
मनोजजी, विशेष आजको ट्रेलर हेर्नुभयो तपाईँले होइन? ट्रेलर हेरेपछि तपाईँको यो फिल्म चाहिँ कुन विषय पनि अलिकति जोड दिए जस्तो लाग्छ?
ट्रेलर हेरेँ, बहुत एक्साइटमेन्ट बढाउने किसिमको ट्रेलर मैले हेरेँ होइन, बडो एक्साइटमेन्ट बढाउने टाइपको रहेछ। त्यसै पनि मेरो चासो भनेको चाहिँ राजनीति हो होइन। 86मा कस्तो राजनीति भयो, अहिले कस्तो छ, भोलि कस्तो हुन्छ भन्ने बारे मेरो चासो हो। त्यही माथि छुट्टै राज्य गोर्खाल्यान्डमाथि बनेको फिल्म भन्ने बित्तिकै सबभन्दा बेसी चासो चाहिँ मलाई छ होइन, किनभने यो बडो संवेदनशील मुद्दा पनि हो। अब फिल्म मेकरहरूले यसलाई कसरी प्रेजेन्ट गर्यो होइन, दर्शकहरूलाई फिल्मबाट चाहिँ इतिहास बताउन खोजेको कि छुट्टै राज्य भारतका गोर्खाहरूलाई छुट्टै राज्य आवश्यक छ, त्यसको लागि सङ्घर्ष जारी गर्नुपर्छ, सङ्घर्ष हुनुपर्छ भन्ने छ कि जे भयो त्यो एउटा कालखण्डको इतिहास मात्रै हो होइन भनेर इतिहास मात्रै दर्शाउने हिसाबले देखाइएको छ। त्यो चाहिँ अब थाहा छैन। नाम जुन चाहिँ बमबहादुर छ, यो नामलाई मात्रै पनि यसो विचार गरेर हेर्दा यो चाहिँ पात्र मार्फत, एउटा सामान्य पात्र मार्फत चाहिँ आन्दाेलन ब्याकग्राउन्डमा राखेर देखाइएको हो कि भन्ने पनि लाग्छ। अर्को चाहिँ भोग्नेको आन्दाेलन हो कि आन्दाेलन गर्नेको आन्दाेलन हो, माने आन्दाेलन भाेग्नेकाे कथा हाे कि आन्दाेलन गर्नेकाे कथा हो होइन, यो पनि अब के अरे अहिले अनुमानहरू मात्र लगाउने काम भइरहेको छ। तर जे होस्, किताब लेखकहरूले चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डमाथि आन्दाेलन 81माथि धेरैवटा किताब लेखिसकेका छन्। फिल्म पनि केही केही बनिएको छ। जस्तै अब हामीले पनि एउटा सानो म्युजिक फिल्म बनाएका थियौँ चिठी भन्ने, त्यसमा पनि हामीले ब्याकग्राउन्डमा गोर्खाल्यान्ड नै राखेको थियौँ होइन। अब यो त झन् ठुलै फिल्म आइरहेको छ। यो हाम्रो फिल्म होला भन्ने चाहिँ मलाई लागेको छ।
विशेष गरी निर्देशकले अघि भन्नुभयो प्रेस, जब मैले प्रेससँग बात गरेको, वर्तमानसँग कुनै पनि कहानी सम्बन्ध छैन, यो खालि 1986 लिएर
होइन, छैन होला, वर्तमानसँग त छैन, किनभने 81मा भएको आन्दोलनको कुरा हो। हामीले दुई तिनवटा आन्दाेलन गरेको थियौँ, तर यो मेन चाहिँ 81को आन्दोलनमाथि हो भन्ने टिजरमै देखिएको छ, 1986 भनेर लेखिएको छ। त्यसकारण त्यो आन्दोलनमा कस्तो कन्सपिरेसी भयो, आन्दोलनकारीहरूले के के भोग्नु पर्यो, एउटा आन्दोलन हुँदा जीवनलाई कहाँ कहाँ कसरी बिथोल्छ अथवा जीवन र सामाजिकतामा यसले कसरी असर गर्छ भन्ने बारेमा फिल्मले बताउँछ कि भन्ने आश चाहिँ मलाई लागेको छ होइन। त्यसै त अब फिल्म देखाउनु भनेकै भन्नु भनेकै आफ्नो कथा भन्नु हो, आफ्नो कथा भनेको नै 81को कथा हो। यो पक्कै पनि राम्रै तरिकाले आफ्नो कथा भन्ने होला जस्तो मलाई लागिरहेको छ। सबभन्दा मजा चाहिँ मलाई के लाग्यो भने सौगात मल्लले पनि फतवा बोकेको रहेछ क्या।
सौगात मल्ल एकदमै राम्रो एक्टर है, अब हामी हो।
मेरो फेभरेट
यद्यपि उहाँ फेभरेट एक्टर हुँदा हुँदा पनि अब मलाई के सोध्नु मन लाग्यो भन्दाखेरि निर्देशकले क्षेत्रीय कलाकारहरू प्रशस्त रूपमा मौका दिनुभएको छ, तर भोग्ने हामी यो गोर्खाल्यान्डको जुन आन्दोलनमा यहाँको क्षेत्रका जति भोगे, नेपालको जुन प्रकारले कलाकार हुन्छ उहाँले त्यो किरदारमा न्याय दिनु सक्छ त? उहाँले त्यो भोगेको छैन नि।
त्यो चाहिँ अब निर्देशकको हातमा भएको कुरा भयो होइन।
तपाईँको विचार के लाग्छ?
अब यस्तो हो, फिल्म
चोइस गर्नुमा
नेपाली फिल्ममा अहिले नेपालको कलाकारहरू पनि ल्याउनै पर्ने किसिमको बाध्यता त छ। यो बजारको एउटा स्ट्राटेजी पनि हो होइन। बजारमा अब हाम्रो यताको कलाकारलाई मेन लिड रोल दिएर नेपालको बजारमा चल्दैन कि भन्ने हिसाबको पनि क्यालकुलेसन हुनसक्छ होइन। अहिलेलाई अब यो क्यालकुलेसनहरू गर्दा बजार पनि प्रमुख कुरा भयो। नेपालको बजार र यताको बजार दुइटालाई चल्ने हिसाबले नेपालबाट केही कलाकार र अधिकांश कलाकार यताबाट राख्नु भनेको पनि ठुलो कुरा भयो। किनभने कलाकार भनेको कुनै पनि फिल्मबाट क्लिक हुनसक्छ होइन। अब बाउन्डरी हुँदैन खासमा कलाकारहरूको। अब बाउन्डरी तोड्ने किसिमको माहौल बमबहादुरले बनाउनु पनि सक्छ होइन। त्यो हिसाबले त्यति साह्रो क्रिटिसाइज गरिहाल्नुपर्ने स्थिति छैन।
खतरा गर्नु भएन। हुन्छ, thank you.